Guys, welcome to my vlog. अनि आज चाहिँ धेरै पछि भ्लग गर्नु गइरहेको छु मैले। अनि आज चाहिँ के गर्नु लागेको छु भने, गर्नु त खासै के होइन, म चाहिँ जे होस् यहाँबाट त्यहाँ ताल्चेखेल हुँदै कपन जानु छ, कपनबाट न्यु रोड पुग्नु छ, अलिकति सपिङको कामहरू छ, त्यही भएर आज गोर्खुको ओभरपास चढ्नु छ, त्यही भएर मात्रै बनाएको खासमा है त। अब गोर्खुको ओभरपास चढेर हेरौँला। पछाडि कहाँ हिँडेको? सो गाइजहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो बाइक चाहिँ रेडी भइसकेको छ। एकदम धेरै समयपछि मैले यसलाई स्टार्ट गर्नु लाग्दैछु। यो गाउँबाट आएदेखि यत्तिकै थन्किरहेको थियो, एकछिन यसलाई स्टार्ट गरौँ अनि त्यसपछि हामी बाटो ताप्छौँ है त। धोएर भर्खर क्लिक्क पारेको अस्ति गाउँबाट आएदेखि यत्तिकैको यत्तिकै थियो गाइजहरू है। अब हेरौँ, यसलाई एकछिन तताउनु पर्ने हुन्छ। अनि मेरो यहाँनिर हेलमेट यस्तो छ, किसिमै फोहोर भइसकेको छ, नयाँ लिनुपर्ने अवस्था छ, यो झरेको झरै गर्नु थालेको छ। सो अब त्यही हो। अब यहाँ चट्ट फुलहरू दामी फुलिरहेछ। अब चाहिँ हामी यहाँबाट टक्क लाएर जान्छौँ। त्यही नै हो गाइजहरू, केही खास छैन भ्लग बनाउनुको कारण, त्यही पनि यसो गोर्खुको फ्लाइओभर हानिदिउँ न भनेर नि, फ्लाइओभर रे ओभरपास यसो होइन। हेलमेट नि किसिम फोहोर भइसकेछ, खत्तमै भइसक्यो नि। सो गाइजहरू अहिले चाहिँ हामीले सिनेमेटिक पनि हानियो। अब सिनेमेटिक हानिसकेपछि हिँड्नुपर्छ, चट्ट लाएर दामी सिनेमेटिक हाने मैले आज। गाइजहरू च्याप्प लाएर रेडी भइसक्यो, हेलमेटमा चट्ट मैले मोबाइल एट्याच हानिसकेँ होइन। अब चाहिँ च्याप्प लाएर हामी यहाँबाट लगभग जानुपर्ने हुन्छ है त गाइज। ल गाइजहरू अब चाहिँ हामी चाहिँ हिँड्यौँ है त। अब हामी यहाँबाट लाग्यौँ। आफ्टर सो लङ मैले चाहिँ यसरी बाइक निकालेँ। म चाहिँ अहिले फार्मतिर बिजी बिजी थिएँ, दाइलाई समाउँदै थिएँ। अनि जे होस् आज चाहिँ यसो हल्का फुर्सद मिलाएर निक्लेँ है त। कपनतिर पनि जानु छ, अनि जे होस् कामै काम छ, त्यही भएको कारणले म चाहिँ आज फार्मलाई क्यान्सल गरेर कामतिर लागेको है त गाइजहरू। ल सी you. यहाँ तल चाहिँ बाटो किसिम खत्तम छ, अब यताबाट छिरेर जाने हो। यही नै हो बाटो मेन त हाम्रो। अब सरबाट चट्ट जानु गएपछि हामी तल एकैचोटि खरीबोर्ड निक्लिन्छौँ है त। सो गाइजहरू म चाहिँ कता जाँदैछु त भन्दाखेरि के अरे यता ताल्चेखेल जाँदैछु, किनभने ताल्चेखेलबाट मैले पोर्क लिएर जानुपर्ने अवस्था छ। अनि धेरै पछि जाँदैछु। च्याप्पा नानाले लग्ने ठाउँबाट मासु लगिदिनु पर्ने रे हाम्रो नानालाई। च्याप्पा बनाएर ढिलो भइसक्यो, दसैँ बज्न लागिसक्यो, मार्नुहुन्छ, कपन पुऱ्याउनु छ मैले। अब हामी चाहिँ यहाँ ताल्चेखेल आइसकेको छौँ लगभग। अब मैले लग्ने चाहिँ यहाँबाट हो, अब नानाले लग्ने चाहिँ यता मासतिर छ, त्यहीँ जाउँ अनि त्यहीँबाट लैजाउँ है त। है त गाइजहरू ट्याक्क लाएर नानाले लग्ने चाहिँ यही हो, शुद्ध धराने कालो बङ्गुरमा हो। ट्याप्प लाएर अब हामी चाहिँ यहाँबाट लगेर जान्छौँ है त। ब्लड पनि भन्नु हुँदै थियो साँच्ची, यही हो छ्याप्प लाएर। दाइ मलाई 1500को पोर्क राखिदिनु न, 1500को।
हजुर, 1500को
अँ ब्लड छ नि है, अँ ब्लड पनि हालिदिनु ल, त्यो अलिक मिलाएर मिलाएर लगाइदिनु न त। हो त्यस्तै थोरै तपाईँले किसिम पोर्क।
मासु 100
खलमासुभन्दा बोसै ठिक हुन्छ धेरै। कतिको भयो?
1900को भयो।
ए त्यो त्यही मासु खलमासु नै घटाइदिनु ल।
मासु घटाइदिएँ।
अँ हो त्यही फिलाकै अलिक घटाइदिनु, किनभने अलिकति बोसै खानुपर्छ सुँगुर त। ल छ्याप्प लाएर। सो गाइजहरू मासु चाहिँ चट्ट रेडी भइसक्यो है। अब च्याप्प यहाँनिर हाल्ने अनि झ्याप्प हिँड्ने, किनभने मैले खतरा प्लास्टिक लगाएको छु, ब्यागमा हाल्नु पर्दैन। अब चाहिँ यहाँबाट हाम्रो यात्रा चाहिँ डाइरेक्ट कपनतिर है त।
स्टप चाहिँ कपन।
अलिक टाइट कस्नु पर्यो यार। ल ठिकै छ। सो गाइजहरू, अब चाहिँ मैले बाटो चपाइसकेँ। अब भनेको यात्रा चाहिँ पुरै हाम्रो सर चलाएर कपनतर्फ है त। ल
पुरा पुरा यो सातो बाटोमा चाहिँ जाम देख्न सक्नुहुन्छ है त, जामै जाम छ यार। एकपट्टिको लागि जान दिँदैन, जाम पसिनाले नुहाइसकेँ म त। बिजोग छ हौ नेपालको हालत, सातो बाटो चोकको जाम। ल गाइजहरू बल्ल बल्ल जाम खुल्यो, पसिनाले पुरै लततत भइयो। अब चाहिँ हामी सर्ट चलाएर ओभर पासमा जान्छौँ। दिइरहेछ, वाउ सिम आइरहेछ त, धेरै स्पिड जानु हुँदैन, स्पिड चेकिङ हुन्छ त्यहाँ पर। ल गाइजहरू वाउ वेदर चाहिँ यो चाहिँ बवाल, ओहो खतरा देखिरहेछ त त्यो क्लाउड त सिम देखिरहेछ है गाइजहरू। त्यतिभन्दा माथि जानु हुँदैन, यहाँ माथि दुलोमा लुकेर चेक गरिरहेको हुन्छ गाइजहरू होइन। अहिले छ छैन देखिहालिन्छ, आज चाहिँ छैन क्या। ल आज चाहिँ रहेनछ। अब चाहिँ म चाहिँ जाँदैछु, मेरो चाहिँ फर्स्टचोटि है ओभर पासमा त्यहाँ अस्ति फ्राइडे नै आउने भनेको, त्यस्तै त्यस्तै कामले मिल्दै मिलेन। अनि अहिले चाहिँ अब म जाँदैछु टक्क लाएर ओभर पास सरर चढेर। ल है ल, फर्स्ट टाइम चढ्नु पाइयो है यो जाम, यो गोर्खुको जाममा फर्स्टचोटि बस्नु पर्दैन जस्तो लाग्दैछ। जाँदैछु म चाहिँ, अनि यहाँ चाहिँ अगाडि कार भएको कारण म चाहिँ अलिक अगाडि जाँदैछु, किनभने यहाँनिर अलिकति तपाईँहरूलाई देखाउनु पऱ्यो नि त होइन, तपाईँहरूलाई देखाउनु पऱ्यो नि चिजहरू। सो यस्तै छ, लट्ट लाएर चाहिँ साइडै छ, देख्न सक्नुहुन्छ है। मस्त दामी छ दामी। ल है अब आउँदाखेरि तल्लो बाटो आउँदै पर्ने हुन्छ। यो चाहिँ अब म चाहिँ छप्प दामी पाराले चढिसकेँ, क्रस पनि लगभग हान्नु लाग्यो। अनि तपाईँहरूले यहाँको वेदर देख्न सक्नुहुन्छ है, यस्तो दामी मौसम भइरहेछ अहिले चाहिँ। गर्मी त छ तर पुरै आकाशहरू मस्त खुलेको छ, सरर जामै नपरी अहिले चाहिँ हामी आउन सकिन्छ है त गाइस यसरी। नत्र पहिले त्यो गोर्खुको चोक कट्नुलाई लाग्थ्यो एक घन्टा, अहिले चाहिँ त्यो त्यस्तो लाग्दैन, 2 मिनट 1 मिनटमै सरर हामी चाहिँ आइन्छ बालकुमारीतिर। त्यही नै हो गाइस, सक्नुहुन्छ तपाईँहरूले। किसिम फुलिरहेछ फुलहरू। अनि जे होस् यहाँनिर राम्रो छ रोडहरू। हाम्रो रोड अलिक खत्तम भनेको कहाँदेखि भन्नुहुन्छ भने स्वयम्भू, स्वयम्भू तलाई के भन्छ अलिक परतिरलाई, वनस्थली होइन के भन्छ वनस्थली, जस बल्खु यतातिर आएपछि अनि जस यता सुकेधारा चक्रपथतिरसम्म खत्तम छ रोड चाहिँ। जे होस् अब त्यहाँ चाहिँ राम्रो चाहिँ वानले एउटै छ बाटो चाहिँ, तर त्यो अब त्यतिको चाहिँ राम्रै छ, त्यता चाहिँ अलिक खत्तम छ। चाहिँ अहिलेसम्म जाम खोलिएन कोटेश्वरको। गोर्खुमा फ्लाइ ओभरपास बनेर के काम यार, सातो बाटो यो के अरे कोटेश्वर उस्तै छ, पहिलेभन्दा धेरै जाम पर्न थाल्यो। माम भन्छ छ्या, यस्तो झ्याउ छ। एक ठाउँ बनाएर के गर्नु, अरू ठाउँ बन्दैन। 10 मिनट भइसक्यो यहाँ आएको, माम भन्छ अहिलेसम्म खोल्दैन।
यसमा पनि त्यस्तै छ, यो ठ्याक्क लाएर यो तिनकुने, तिनकुनेको कोटेश्वरको ओह्रालोमा पनि जाम त्यतिकै हुन्छ। जाम फस्यो, जाम नहुने त कहीँ पनि छैन, सब जता पनि जाम, जता पनि जाम, जामै जाममा तल यस्तो झ्याउ छ। काम नेपालमा काम छैन, जानुपर्छ गाउँतिर जाम नहुनुलाई। काठमाडौँतिर त राम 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 भनिसक्नु हुँदैन जामले, यस्तो साह्रो जाम हो माम फस्छ। आहा सबेर बाख्रा उकाली लागे, सबेर बाख्रा उकाली लागे, भरली बाख्रा खै भन है झम्के बोलेली, भरली बाख्रा खै भन है झम्के बोलेली। जाम भर्खर आयो, जाम गरिदिइहाल्यो माइला। छ्या, जाम पर्दा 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 आधी घन्टा बेसी गइसक्यो। घामको सेकाइ खानु हिँडे जस्तो भइरहेछ आज। अब चाहिँ हामी जाउँ ट्याप्प लगाएर बल्ल बल्ल। अब चाहिँ लगभग अब जाम चाहिँ नहोला, तर उहाँ गौशालामा हुन्छ यार। अब जाम गौशालामा चाहिँ फेरि किसिमै हुन्छ नि त, वाक्क लाग्यो। नेपालमा जहाँ पनि जामै मात्र हुन्छ।
किसिम कुदिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ है, कुदिरहेको छ। म पनि पछि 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 गइरहेको छु, तर म धेरै स्पिड जानु चाहन्न। यो चाहिँ ट्याक्क लाएर तिनकुने आइपुगेँ गाइजहरू। आज त थुप्रो टाइम लाग्यो यार त्यहीँबाट कपन पुग्नुलाई, सधैँ त अब 15-20 मिनट पनि लाग्थेन। ल गाइजहरू त्यस्तो त्यस्तै छ, मौसम खुलेको छ। लैजाऊ घुमाउन मलाई ठमेल बजार, चौकी चढाउँदै लगाइदिउँला चोखो प्यार, लगाइदिउँला चोखो प्यार, लैजाऊ घुमाउन मलाई ठमेल बजार। गाइजहरू त्यही नै हो। अब चाहिँ मेरो चाहिँ लगभग तेल सकिनु लाग्यो क्या, भुटभुट गरे जस्तो लाग्यो। खोटाङ पुगेर आइसक्यो, सर्भिसिङ गरेको छैन, केही गरेको छैन, टाइम त भएको छैन, तर पनि ओहो ओहो मेरो ट्याक्क लाएर रिजर्भमा जानु लागेको छ है। अब रिजर्भमा जानु लागेपछि रिजर्भमा जानु लागेको मैले थाहा पाइसकेँ। ल गाइजहरू अब हामीले रिजर्भमा लाग्यौँ, अब चाहिँ लाग्छौँ है त हामी। धन्न उकालोमा गाह्रो पारेको यार, उकालोमा स्टप हुनु लागिसकेको त गाइजहरू है।
ल गाइजहरू गौशाला छ्याप्प है त, ऊ जाम नहुने कुरै हुँदैन क्या मुला गौशालामा, जहिले पनि हुन्छ क्या, जहिले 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 जति हिँडौँ म यो बाटो कम्ता हिँड्दिनँ हो, हिँड्या हिँड्या गर्छु, जहिले जाममा नपरेको दिनै छैन। माछा जतिचोटि हिँड्दा पनि लगभग जाममै पर्छ क्या, यस्तो छ हालत यार, खतम छ खतम, हालत खतम यस्तै छ, के गर्नु नेपालको बाटोमा। सो गाइजहरू मैले चाहिँ ठ्याप्प लगाएर तेल हाल्नु पर्ने अवस्था आएको छ, रिजर्भमा गइसक्यो होइन। अब यहाँनिर मैले चाहिँ सधैँ प्रायः हाल्ने ठाउँ यहाँनिर छ, ट्याक्क यो मित्र पास मेरो, अरू आर्मीहरूकोमा लाइन भने मैले लाउने भनेको यतै हो। सो यहाँनिरबाट लगाइदिउँ 1000 रुपियाँको होइन। तेल हाल्दा हाल्दा म गरिब भइसकेँ, के गर्नु, पुरा एसी लाउनै पर्यो। ठ्याप्प लाएर 1000को लाएर जाउँ। गाइजहरू म चाहिँ छिरिसकेँ है त, सरस्वती नगर लगभग पुगिसकेँ, अब ढिलो भइसक्यो। ओहो खाल्डा रहेछ, किसिमै किसिमै खाल्डा रहेछ, मैले देख्दै देखिनँ, खाल्डा बनाइसकेछ गाइजहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू कसरी कसरी आउँछन् रोडमा भनेर। तपाईँहरू बरु कुकुर राम्ररी हिँड्न, मान्छे हिँड्दैन है। सो त्यही नै हो, यो चाहिँ अब गोल्डन पिक आइसकेको छौँ हामी। यो चाहिँ गोल्डन पिक भनिसकेपछि थाहा पाइसक्नुभयो होला तपाईँहरूले गाइजहरू। अब चाहिँ म चाहिँ लगभग नानाहरूको रुम चाहिँ आइसक्यो, किनभने अब गोल्डन पिक छेउछाउ नै हो, यही हो गोल्डन पिक भनेको चाहिँ। अब चाहिँ हामी जाँदैछौँ दिदी हाम्रो नानाहरूको रुमतिर। बरु यो कुकुरी जेब्रा क्रसिङबाट काट्छ, मान्छे काट्दैन। गाह्रो छ गाह्रो। चट्ट लाएर अब हाम्रो यात्रा न्यु रोडको, दिनभरि यहाँ आएर सुत्यो अनि अहिले न्यु रोड रात परेपछि चप्पल लाएर न्यु रोड जाने। हाम्रो नानाहरू रेडी भएर निक्लिँदै हुनुहुन्छ। हाम्रो ठुली नाना खै यहाँ के हो गर्मी भएर उफ उफ गर्दै भक्तिले जस्तो उफ उफ गर्दैन। अझ के भन्छ अरे, कति राम्रो अम्बकको बोट भन्छ अरे।
भन्छ कि यसलाई छोएर होइन, अनि कति राम्रो फुल भन्छ, क्या छ फुल भन्छु है।
हँसा छोरीले। लु जाउँ। ल गाइजहरू दरबार मार्ग आइपुग्यो है त, काठमाडौँको महँगो ठाउँ। महँगो ठाउँ यो काठमाडौँको। आमामामा गाइजहरू त्यस्तो कुरा छ, कतिको सत्य हो मलाई त थाहा नै छैन। अहिले चाहिँ अब हामी दरबार मार्ग कटेर जाँदैछौँ तल धरहरातिर। ल गाइजहरू अहिले चाहिँ हामी आइसकेको छौँ यो टुँडिखेल धरहरा छेउछाउ। ट्याप्प लाएर टुँडिखेलको साइड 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 हिँड्दाखेरि घाम चाहिँ त्यहाँका टाउकोमै छ है। भित्र भित्र जाँदैछौँ हामी अब पिपुल्स प्लाजा हुँदै सरर होइन त, यतै हो नि, म त बिर्सी पो सकेँ। यिनीहरू मुलाहरू के के गर्छ गर्छ, रोक्दाखेरि झ्याप झ्याप रोक्ने।
ए
तर अह थाहा आएन उताबाट
अब चाहिँ छ्याप्प लाएर हामीले सधैँ लिने ठाउँ हामी आइसकेका छौँ होइन।
च्याप्प लाएर।
छ्याप्प लाएर हामी आइसक्यौँ अहिले टक्क हाम्रो दिदीहरूकोमा। चट्ट लाएर ट्राउजरहरू देख्नु सक्नुहुन्छ, यो ट्रेकिङको देख्नु सक्नुहुन्छ। सन्चै हुनुहुन्छ दिदी?
ट्राउजर्स
आयौँ त हामी त सम्झी सम्झी, धेरै सम्झी सम्झी हामी त। स्याप्प हामीले चाहिँ गाइस सपिङ पनि सकियो, सपिङ सकियो ट्याक्क यो कुनामा। अनि चाहिँ अब हामी लाग्दैछौँ अहिले अर्को ठाउँतिर। अब अर्को ठाउँ जाने हो छ्याप्प लाएर हाम्रो नानाको लागि लुगा हेर्नु, हाम्रो लागि सक्यो सपिङ। अब यहाँबाट अर्को ठाउँ जाउँ। कहाँ जाने रे नाना?
उता बसन्तपुर साइड।
ओके
मलाई त्यहाँ एउटा प्यारासुट प्यान्ट किन्नु
ल आउनु, प्यारासुट उड्ने खालको प्यान्ट हेर्नु।
बसौँ।
बस्नु, प्यारासुट चाहिँदैन नानालाई। अनि त्यसपछि गाइजहरू नाना उड्नुहुन्छ यत्तिकै
ट्रेकिङ जाने भयो भने मात्रै आउँछु कि ट्रेकिङ।
हो। यहाँ त
पसिनाले तुर्लुङ्ग भिजेको छ हो है।
अँ
हेर घाँटीभरि कालो, कति कालो तेरो घाँटी।
मैला त
मैला त होइन डढेको।
कहाँ पुगेछ? यहाँको लस्सी सरेको हो,
लस्सी कहाँ गौ साथी, मलाई पनि थाहा छैन।
त्यही भने कहाँ पुग्यो
लस्सी हेर गन।
लस्सी हेर्गन। ल पार्क हान्ने हो है त अब यहाँ। कता हो, कता गर्नुभयो पार्क? ए एरियामा आएको छौँ सपिङ हानौँ भनेर। नाना एक्लै गइँ कि गइँ हिँडेछ। कहाँ हिँड्या हुन्, कहाँ हिँड्या हुन्, कहाँ हिँड्या हुन् हौ उता हौ, बोलाएको बोलाइ गर्छु।
कहाँ हिँड्याउनु हौ उता हौ, बोलाएको बोलाइ गर्छु।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
सो गाइजहरू अहिले चाहिँ हामी जाँदैछौँ लस्सी हन्टिङको लागि। पहिले पुरानो चाहिँ पर मन्दिर इन्द्रचोकको मुनि थियो, अब अहिले चाहिँ छ छैन, खोजी तलासी खन्ची खोजी तलासी गर्नु हिँडिरहेछौँ। हाम्रो सपिङ भ्याइयो, अब हामी जानेछौँ इन्द्रचोकको लस्सी खानुलाई। यहाँको लस्सी सरेर कहाँ पुग्यो? ए उता सरे, लु जाउँ। ल ल ल पारी सरे गाइजहरू, लस्सी पारी लस्सी खानु गइदिउँ। अहिले यो इन्द्रचोक मन्दिरको लस्सी चाहिँ सरेर वारी आइपुगेको छ अरे। अब हन्टिङहरू पनि यो ठाउँबाट चाहिँ पुरै सरेर यता आएको छ अरे भन्ने खबर पाइयो
पाइयो, खुबै पाइयो।
होइन, खानै पर्यो, चाख्नै पर्यो। ल यहाँ आइसकेछ ल, चियर्स। के हालिदिने थियो कि त्यति हो, यति होला। ल चियर्स गर्नु न, आउनु।
भिडियो गर्ने
नानाहरू सानो म ठुलो, चियर्स।
सानो भिडियो एउटा
हल्लाए जस्तो गर्नु न। मोमो आइसक्यो डेलिसियसको छ्याप्पै लाएर। ल आयो फेरि सी मोमो च्याट्ट लाएर डेलिसियसको चट्ट मोमो खाइ चल्दैछ हाम्रो यो डेलिसियसमा सपिङ पछाडिको मोमो।
उनीहरू पसिना लाग्यो। होइन चम्चा एउटा तेरो लागि निकाल्नु।
खाजा सेट पनि आइसकेको छ है त गाइस। ल चट्ट खाजा सेट देख्न सक्नुहुन्छ है त, खाजा सेटको टर्न। ल गाइजहरू हामी चाहिँ फाइनल्ली आइसक्यो है त, सबै काम ड्युटी सब सकियो। सपिङ हान्यो नाना, खानु पनि किसिम खाइयो। नानालाई देखाइदिन्छ अहिले म, हाम्रो नाना खै के गर्दै हुनुहुन्छ। हामीले सक्यो हाम्रो ड्युटी आजको गाइज। ल see you in next video, thank you for watching.